अहिले यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ है यहाँनिर इन्जोयमेन्ट गर्नु लागि आउनु भएको छ। त्यही भएर चाहिँ यहाँनिर माछा परेन। अब अलिक माछा देख्दा चाहिँ हामी जाल ल्याउने हो। अहिले तपाईँले हेर्न सक्नुहुनेछ, बल्ल बल्ल यो असलाको बच्चा पनि पऱ्यो है, हेर्नुहोस् होला। अनि यो दुईवटा बुदुना। गाइस, अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, अहिले चाहिँ बल्ल बल्ल कत्ले पऱ्यो। मेरो आजको दिन एकदम राम्रो भयो, तपाईँले हेर्न सक्नुहुनेछ है। यो चाहिँ हो कत्ले, तपाईँलाई यहाँ देखाउने छु म, हेर्नुहोस् होला। यो चाहिँ तपाईँको नदियारी पनि भन्छ है, हामी चाहिँ च्याप्टी माछा भन्छौँ। र यो चाहिँ हो कत्ले, फर्स्ट टाइम पऱ्यो बल्ल है। हुनु त सानो त सानै छ, तरै पनि हेर्नुहोस् होला, कत्ले भनेको कत्ले हो। यसलाई चाहिँ म पाल्नु लान्छु, हेर्नुहोस् होला है। यो चाहिँ कत्लेको बच्चा, लु हाल्दै भाइ यसलाई। र यो चाहिँ हो आजको माछा माराइ, हेर्नुहोस् होला। ज्यादातर बुदुना र यो तपाईँको फोकडी माछा छ। करिबन 3 पावा 1 किलो चाहिँ होला माछा यो टोकरीभित्र। र यता चाहिँ दुईवटा कत्ले, एउटा असला र अरू त्यो भित्ती माछाहरू यहाँनिर छ। अन्त दुई तिनवटा बुदुना सानो सानो बच्चा। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ म जानेछु बालसन खोलातर्फतिर माछा मार्नको लागि जाल द्वारा चाहिँ है। र तपाईँले भिडियोमा के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला र इन्जोय गर्नुहोस् होला आजको भिडियो। र जाल चाहिँ है साथीकोमा अलरेडी त्यहाँ राखिरहेको छ। अब म चाहिँ घरबाट निस्किनु लागेको र अब चाहिँ म घरबाट निस्किने हो। त्यहाँदेखिको चाहिँ सिधा अब म तपाईँलाई चाहिँ साथीको त्यहाँ दोकानबाट चाहिँ जाल लिएर चाहिँ खोलातर्फ जाँदै गरेको तपाईँलाई म भिडियो क्लिप पनि देखाउनेछु र हेर्नुहोस् होला भिडियो। र अहिले चाहिँ म दुधिया पनि आइपुगिसकेँ र साथीले मलाई जाल पनि सोभिदिनु भइसक्यो। र यहाँको भ्यू चाहिँ यस्तो छ, तपाईँले पनि हेर्नुहोस् होला है। एकपल्ट तपाईँलाई म यसको सिनेमेटिक भ्यू तपाईँलाई देखाउनेछु। र यो जग्गा चाहिँ कहाँनिर भने चाहिँ जुन चाहिँ यहाँनिर फलमको ब्रिज छ अगाडिपट्टि, यहाँनिर फलमको ब्रिजको सिधा तपाईँ माथि आउँदाखेरि चाहिँ है यो चाहिँ हाम्रो साथीको रेस्टुरेन्ट है। तपाईँ यहाँ आउनु सक्नुहुनेछ यहाँनिर है। तपाईँलाई म यहाँ भित्र पनि देखाउनेछु। साथीले चाहिँ यहाँ यसरी मजाले माछाहरू पनि पाल्नु भएको छ। र यहाँको भ्यू चाहिँ तपाईँले हेर्नुहोस् होला, यस्तो छ, एकदमै पिसफुल जग्गा छ, हावा सरर आइरहेको छ र यस्तो छ। बस्नको लागि यहाँनिर एकदमै टेन्सन छैन, एकदमै स्पेस एभाइलेबल छ। र यहाँको अगाडिको भ्यू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यहाँ अगाडि चाहिँ ठ्याक्कै हेर्नु हुँदाखेरि तपाईँले चाहिँ एसएसबीको फायरिङ रेन्ज यहाँ अगाडिनिर र अगाडि यस्तो खोला छ। र अझै बेलुकी समय तपाईँहरू यहाँ आउनु हुँदाखेरि अझै रमाइलो आउँछ यहाँनिर है। खोलाको एकदम सरर चिसो हावा आउँछ र तपाईँले यहाँनिर डाँडाकाँडाको भ्यू पनि तपाईँले लिन सक्नुहुनेछ। र अब चाहिँ म यहाँदेखि चाहिँ लाग्नु आँटेको, म र भाइ जाने हो दुईजना। अब हाफ प्यान्ट चाहिँ ल्याइरहेको छु किनभने अहिले पानीमा बस्दाखेरि हाफ प्यान्टहरू भिज्ने हुन्छ। र अब म तपाईँलाई सिधा खोलामा भेट्नेछु है, हेर्नुहोस् होला। र अब चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ जाल बोकेर खोलातर्फ लागिसकेको छु। यो चाहिँ साथीको रेस्टुरेन्ट है। अब यहाँदेखि चाहिँ निस्किएर हामी चाहिँ अब अलिक पर यो जुन चाहिँ फलमको ब्रिज छ त्यहाँ छेउदेखि त हामी हान्दै आउने हो। अब के कस्तो हुनेछ हेर्नुहोस् होला तपाईँले। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, खोला बालसन खोलामा चाहिँ अब यहाँनिर जाल हान्न लागेको। अब के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला। र अहिले यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ है यहाँनिर इन्जोयमेन्ट गर्नु लागि आउनु भएको छ। त्यही भएर चाहिँ यहाँनिर माछा परेन। अब अलिक माछा देख्दा चाहिँ हामी जाल ल्याउने हो, हेर्नुहोस् होला। फर्स्ट टाइम है तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा बुदुना पऱ्यो है, हेर्नुहोस् होला है, दुईवटा बुदुना पऱ्यो यहाँनिर। र तपाईँले हेर्न सक्नुहुनेछ है, अहिले चाहिँ भन्दा नभन्दा दुईवटा बुदुना चाहिँ परेको छ है, एउटा र यहाँ दुईवटा अर्को।
हेर्नुहोस् होला है, यहाँ हाल्ने हो। हेर्नुहोस् होला के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला है। र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, एउटा सानो चाहिँ माछा परेछ, ढुङ्गा मात्रै परेछ, अरू चाहिँ
दुईटा परेछ।
ल ए भित्ती माछा परेछ, त्यसलाई यहाँ हालिदिने हो। खै अर्को छैन नि, खै यहाँ अर्को पनि परेछ है, इन्द्रेणी भित्ती माछा परेछ।
तल तल।
ए हेर्नुहोस् होला, हेर्नुहोस् होला, एउटा चाहिँ आएछ बिचरा जिप्टेरै यत्रो आएछ, अरू चाहिँ ढुङ्गा मात्रै आएछ, छैन माछै छैन। अहिले चाहिँ तपाईँले हेर्नु सक्नुहुनेछ है, अहिले चाहिँ अलिकति भए पनि बेसी माछा पऱ्यो। एउटा बुदुना, योसँग दुईवटा बुदुना, ए यहाँनिर एउटा च्याप्टी नदियारी माछा हेर्नुहोस् होला तपाईँले यो। अझै यहाँनिर छ बुदुना, अझै एउटा बुदुना, यी यहाँ एउटा बुदुना। र अहिले चाहिँ तपाईँले हेर्नु सक्नुहुनेछ है, अहिले चाहिँ एक तालमा चाहिँ पाँचवटा भए पनि पऱ्यो। र अब चाहिँ यहाँदेखिको माथि चाहिँ माछा पर्ला जस्तो लाग्यो मलाई पनि, किनभने अघि तलसम्म माछा परेको थिएन। हेर्नु सक्नुहुनेछ है कत्रो माछा पऱ्यो भनेर हेर्नुहोस् होला। हेर्नुहोस् होला अहिले चाहिँ निकै ठुलो नाककोटा बुदुना पऱ्यो यी, हेर्नुहोस् होला यी यत्रो छ है। यहाँनिर जाल हालेको चाहिँ कस्तो पर्नेछ। अब दह्रो माछा निकाल्छु हेर्नुहोस् है। र खोला आउँदाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ है, उनी पनि यसरी फुल्नु सुरु भइसकेको रहेछ, तपाईँले यता हेर्नु सक्नुहुनेछ। र यता अगाडि पनि उनीहरू धेरै फुलेको रहेछ है। र यहाँ अगाडि चाहिँ तपाईँले हेर्नुहुँदैछ है, दुधे क्रस हुने जुन चाहिँ यो फलामको ब्रिज है। अब हामी यतापट्टि चाहिँ खेल्न लागेको, यतापट्टि अर्को दोकानपट्टि, यतापट्टि चाहिँ त्यति माछा मरेन। र अब चाहिँ हामीहरू यो साइडपट्टि खेल्नेछौँ। र अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ इन्द्रेणी मात्रै परेछ है, म त निकै माछा परेछ जस्तो लागेर हेरेको त खै, इन्द्रेणी चाहिँ निकै आएछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। निस्किँदैन त हौ, यसलाई चाहिँ पाल्नु लगेको, यो त यहीँ छ, हेर्नुहोस् होला तपाईँले यहाँनिर।
र अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ है, बालासन खोला चाहिँ निकै ठुलो भइरहेछ। र खोलाको किनार किनारमा चाहिँ मैले जाल हान्दै हिँडिरहेको छु, तर त्यस्तो माछा अहिले परेको छैन। तपाईँले हेर्न सक्नुहुनेछ है, मजाले यहाँनिर जाल हानिरहेको छु अहिले चाहिँ। र यताको डाँडाकाँडा पनि तपाईँले हेर्नुहोस् होला है। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, म चाहिँ असला र कत्लेको पछि लगाइरहेको छु। असला र कत्ले पर्छ भनेर चाहिँ म यहाँनिर जाल हानेको हानेको छु, तर अहिलेसम्म परेको छैन।
गाइस अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, अहिले चाहिँ बल्ल बल्ल कत्ले पऱ्यो। मेरो आजको दिन एकदम राम्रो भयो, तपाईँले हेर्न सक्नुहुनेछ है। यो चाहिँ हो कत्ले, तपाईँलाई यहाँ देखाउने छु म, हेर्नुहोस् होला। यो चाहिँ तपाईँको नदियारी भन्छ है, हामी चाहिँ च्याप्टी माछा भन्छौँ। र यो चाहिँ हो कत्ले, फर्स्ट टाइम पऱ्यो बल्ल है। हुनु त सानो त सानै छ, तरै पनि हेर्नुहोस् होला, कत्ले भनेको कत्ले हो। यसलाई चाहिँ म पाल्नु लान्छु, हेर्नुहोस् होला है। यो चाहिँ कत्लेको बच्चा, लु हाल्दै भाइ यसलाई काट्दै। हेर्नुहोस् होला, यहाँनिर के के निस्किन्छ अब। ल अब के पऱ्यो हेरौँ होला है। लु यहाँ त माछा त उफ्रिँदो उफ्रिँदैछ, के के छ अब हेरौँ होला। एउटा यहाँनिर फोकटी माछा रहेछ, यो चाहिँ जति पऱ्यो आज चाहिँ। हेर्नुहोस् होला यो इन्द्रेणी चाहिँ है, यहाँ पनि छ इन्द्रेणी चाहिँ। एउटा यहाँनिर ठुल्ठुलो देख्दैछ, के छ पनि, अघि नै झटक झटक भएको थियो। यहाँ पनि त्यही फोकटी नै परेछ। अहिलेसम्म चाहिँ मैले हेर्नुहोस् होला है, एउटा मात्रै कत्ले पक्रिरहेको छु खै। कत्लेको शिकारमा आएको आज खै बुदुना चाहिँ पर्यो, यो फोकटी पर्यो, अझै असला झन् परेको छैन। र तपाईँलाई म चाहिँ असला र अझै ठुलो कत्ले पारेर देखाउँ भनेको, हेर्नुहोस् होला तपाईँले भिडियो। अहिले तपाईँले हेर्न सक्नुहुनेछ बल्ल बल्ल यो असलाको बच्चा पनि पऱ्यो है, हेर्नुहोस् होला। अनि यो दुईवटा बुदुना, असलालाई यहाँ हाल्ने, बुदुना यहाँ जान्छ भरे पेटमा भुँडीमा। र अब चाहिँ माछा अलिक पर्ला पर्ला जस्तो हुँदैछ, साँझको बेला भइसक्यो। र अब अलिक माछा उठेन, त्यहाँदेखि चाहिँ अब हामी घर फर्किने, किनभने साँझ निकै परिसक्यो। ल हुँदैछ है। यो चाहिँ बोरोली माछा, हेर्दा फोकटी जस्तै हुन्छ तर अलिक लामो हुन्छ, हेर्नुहोस् होला है। यो चाहिँ बोरोली माछा हो, हेर्नुहोस् होला। र यसलाई पनि यहाँ हाल्ने अब हुनेछ। बेलुकी भइसक्यो है, 6:30 7 बज्नु लागिसक्यो। र अहिले चाहिँ म माछा मारिसकेर चाहिँ निस्किसकेको, म र यहाँनिर भाइ दुईजना छौँ हामी यहाँ चाहिँ। अब अँध्यारो भएको कारणले है त्यस्तो राम्रो पनि देखेको छैन। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला।
र यो चाहिँ हो आजको माछा माराइ, हेर्नुहोस् होला। ज्यादातर बुदुना र यो तपाईँको फोकटी माछा छ। करिबन 3 पावा 1 किलो चाहिँ होला माछा यो टोकरीभित्र। र यता चाहिँ दुईवटा कत्ले, एउटा असला र अरू त्यो भित्ती माछाहरू यहाँनिर छ। अन्त दुई तिनवटा बुदुना सानो सानो बच्चा।
र अहिले चाहिँ हामीहरू घरतिर लाग्दैछौँ भर्खर माछा मारिसकेर चाहिँ। र आज चाहिँ त्यस्तो धेर माछा पनि मरिएन। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, माछा मारिसकेँ। अब चाहिँ रात परेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म जालसाल बोकेर निस्केको र खोला तर्दैछ अहिले चाहिँ। र आज चाहिँ अरू बेला जस्तो माछा माराइ भएन। अस्तितिर चाहिँ आउँदाखेरि त्यस्तै 2 किलो 2.5 किलोसम्म माछा मारेको थिएँ। र आज चाहिँ त्यति धेर पनि छैन माछा, करिबन 3 पावा जस्तै होला। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो है तपाईँले कमेन्ट गर्नुहोस् होला। र यस्तै प्रकारको भिडियोहरू लिएर म तपाईँ समक्ष आइरहन्छु। र तपाईँले मलाई यसरी नै माया अनि सपोर्ट गर्दै गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म बिदा लिनेछु। Till then, keep watching my videos and see you in the next vlog.